त्यसलाई किन एन्जिला भनिरहनु पर्यो, लङ्गडी भने भइहाल्यो नि।
होइन, के भनेको तैँले? बिचरा उसको चित्त दुख्दैन?
बा, त्यो लङ्गडीको खुट्टा नभए भने त्यो चित्त पनि छैन कि मिरा? बा, चित्तै छैन भने के दुख्छ मिरा?
हो, के दुख्छ? चित्त नभए।
होइन, तिमीहरू के भएको? बिचरा उसलाई कुन्दा कतिवटा खुट्टा नहुँदा कस्तो पिरो लागिरहेको होला। त्यहीमाथि हामी साथीहरूले उल्टै त्यसो लङ्गडी लङ्गडी भनेर थप अन्याय गर्नु, हामीले त उसलाई अझ हौसला पो दिनुपर्छ त।
ओइ, के को हौसला? त्यो हौसला चाहिँ मिला तिमीले दिनु, म त खुट्टा नभएकोलाई लङ्गडी नै भन्छु। के को ए त्यसलाई एन्जिला भनिराख्नु पर्यो? त्यसलाई एन्जिला भन्दा रिसाउँछ भनेर किन नभन्ने? त्यत्रो कृष्ण भगवान्लाई त काले भन्दा रिसाउँदैन थिए, त्यो एन्जिलालाई लङ्गडी भन्दा रिसाउँछ भनेर किन नभन्ने? हामी त भन्ने हो भन्ने हो।
र त चित्तै न त्यही त, के अरे किन डराउनु भयो हामीले लङ्गडीलाई लङ्गडी भन्दाखेरि? के अरे भर्खर जिस्काउँदै गर्नुपर्छ नि, झन् मजा आउँछ।
है, कहाँ त्यसरी जिस्काउन पाइन्छ? मानव अधिकारको आन्दोलन हुँदैन। फेरि अर्को यो को निक्ल्यो मानव अधिकार? मजा लिने भए नलिने नि त, हामी मजा लिन्छौँ। जेसुकै गर साथी, यो मिरा र विशाल जेसुकै गर्ने गरोस्, हामी चाहिँ मजा लिने हो जिस्काउँदै। हो, मजा लिनुपर्छ।
माइक्रोफोन यता देऊ न,
गुड मर्निङ साथीहरू।
गुड मर्निङ लङ्गडी।
नरु इन्जिला, होइन तिमीहरू के भएको? तिमीहरू बाँदर हो कि कक्षा 9मा पढ्ने विद्यार्थी हो? तिमीहरूले आफ्नो कक्षामा आएको नयाँ साथीको स्वागत कसरी गर्छन् पनि थाहा छैन। कस्तो मान्छे तिमीहरू?
अँ, बाँदरै हो होइन त, हाम्रो बाबुबाजे पनि बाँदर, अनि त बाँदरको साथी पनि बाँदर त भइस् नि होइन? है मूर्खहरू, काम छैन जिस्काएन। एन्जिला, म यो कक्षाको तर्फबाट माफी माग्न चाहन्छु। एन्जिला, आऊ बेन्चमा बस, परिचय नै गरौँ। म चाहिँ विशाल नेउपाने।
पर माइक्रोफोन देऊ उसलाई।
अँ, यो हाम्रो क्लासको गार्जेन हो। यसले माफी मागिहाल्छ, हामीले गल्ती गर्दा गार्जेन भन्दैछ माफी मागिहाल्छ, हामी जे भन्दा पनि भइहाल्छ, किन डराउने? म त डराउँदिनँ, भन्ने हो भन्ने हो। आज म तिमीहरूसँग नलडी छाड्दिनँ। यही बेला मैले सिकेको करातेको प्रयोग गर्नुपर्ने। तिमीहरू यहाँ आऊ, माफी माग एन्जिलासँग। कहाँ माफी त्यसरी मागेर हुन्छ? घुँडा टेकेर माफी माग्न त। अझै थप्नु छ यी मूर्खहरूलाई, अझै थप्नु छ यी मूर्खहरूलाई।
अब नथप विशाल पुग्यो, तैँले जे भनिस् त्यही गर्छु।
भयो विशाल, भयो, साह्रै दुख्यो। आया आया आया, न त विशाल, अब तैँले के भनिस् त्यही मान्छु। माफ पाऊ विशाल, माफ पाऊ। माफी कहाँ छ, कहाँ मसँग मागेर हुन्छ? एन्जिलासँग गएर माग। आइज त्यसरी आऊ, काम छैन, घुँडा टेकेर माफी माग। तिमीहरू यहाँ घुँडा टेक।
यो बाल पत्रिकामा मेरो गीत छापिएको छ, म तिमीहरूलाई यो गीत सुनाएर माफी दिन्छु। र यो मेरो गीतको बोल छ दशा लागि। दशा लागे सधैँ पनि हुन्छ नपाङ्ग, हेला होचो हुँदो मचर हुन्छ नपाङ्ग। झमकको चमक हेर फैल्यो कहाँसम्म, स्टेफेन हकिङको छ आविष्कार अचम्म। हेलन केलर र जोहन नास क्रिस्टी ब्राउन पनि अपाङ्ग हुन् तर पनि प्रतिभाका धनी, दशा लागि सधैँ पनि हुन्छन् अपाङ्ग, हेला होचो हुँदा मात्र रुन्छन् अपाङ्ग। मान्छे हुन मान्छेलाई मान्छे ठान्नुपर्छ, सबै मानव समान हुन् भन्ने जान्नुपर्छ। सकेसम्म सबैलाई सहयोग गरी हाँसौँ, सबैलाई सम्मान ठानी स्वच्छ जीवन बाँचौँ। दशा लागि सधैँ पनि हुन्छन् अपाङ्ग, हेला होचो हुँदा मात्र रुन्छन् अपाङ्ग। कविता सुनाउने वातावरण मिलाइदिएकोमा मिरा र विशाललाई विशेष धन्यवाद। ल अब मैले मेरो कुराहरू मेरो कविता मार्फत राखिसकेँ, तिमीहरूलाई जसरी माफी माग्नु छ तिमीहरू माग।
मलाई माफ गर एन्जिला, मैले तिमी र तिमी जस्ता थुप्रै मानसिक अपाङ्ग भएकोलाई धेरै हेला र अरू थोक गरेँ। मलाई अज्ञानी ठानेर माफ गरिदेऊ एन्जिला, माफ गरिदेऊ।
शारीरिक अपाङ्ग भएकालाई हेला गर्ने हामी मानिस अपाङ्ग रहेछौँ। मैले गरेको गल्तीले म लज्जित छु, मलाई माफ गरिदेऊ एन्जिला।
मान्छे त मनले र व्यवहारले पो ठुलो हुँदो रहेछ। अपाङ्गता भएका मानिसहरू पनि मान्छे हुन् र हामीले उनीहरूलाई हेपेर व्यवहार गर्नु हुँदैन भन्ने मैले बुझेकी थिइनँ। सरी एन्जिला, मलाई माफ गरिदेऊ।
म त आज दिनभरि घोडा टेकिरहन चाहन्छु। म कति असभ्य रहेछु भन्ने मैले आज बल्ल बुझेँ। मैले गरेको गल्तीको लागि माफ गरिदेऊ एन्जिला। म यसको सजाय दिनभरि घुँडा टेकेर लिन चाहन्छु।
पर्दैन पर्दैन, उठ, तिमीहरू सबै आफ्नो आफ्नो बेन्चमा गएर बस्छ, तिमीहरूलाई माफी भयो। अब कहाँ हामी पहिला बस्छौँ त, बरु पहिला तिमी बस न।
एन्जिला त आज हामीसँग रिसाएकी होला, मिरासँगै बस ल।
कहाँ रिसाउनु, तिमीहरूसँग अब खुसी छु नि, अब अझै तिमीहरूसँगै गएर बस्ने, कति कुराहरू सुनाउनु छ तिमीहरूसँग।
ल हिँड जाउँ।
एकछिन एन्जिला, साँच्ची तिमीलाई एउटा कुरा सोधौँ मिल्छ भने? साँच्ची तिमीले आफ्नो एउटा खुट्टा कसरी गुमायौ, मिल्छ भने भन न।
आज कक्षाको पहिलो दिन तिमीहरूले यो कुरा सोध्छौ भनेर मैले मेरो साथ अर्को बालपत्रिका ल्याएकी छु। त्यो मेरो ब्याग तान त। यो बालपत्रिकाको 3 अनुच्छेद पढेर सुनाउ मिला, तिमीले आफ्नो उत्तर आफै पाउँछौ। खैले म पढ्छु, पहिला तिमी बस न। ल सुन है त तिमीहरू पनि। मेरो अपाङ्गताको कारण मेरो एउटा खुट्टो छैन। कक्षा 3 मा पढ्दाको कुरा हो। कक्षाको सतह नमिलेको थियो। म दोस्रो बेन्चमा बस्थेँ। पहिलो घन्टीमा सर पस्ने बित्तिकै हामी सबै उठ्यौँ। अगाडिका साथीहरूको बिरुलामा ठोकिएर बस्ने बेन्च लडेर मेरो गोलीगाँठामा लाग्यो। म दुखेर बेहोस नै भएछु। पछि बिउजिँदा म स्कुलको अफिसमा थिएँ। खुट्टो सुन्निएर भालुबास जत्रै भएछ। कक्षामा बेन्च लड्ने जानेपछि याद गर्नुपर्छ भन्दै हेड सरले धेरै सम्झाउनु भयो। मलाई पनि आफूले गल्ती गरेछु भन्ने लाग्यो। पाले दाइले बोकेर घरसम्म पुर्याइदिनु भयो। घरमा आमाले मट्टीतेल लगाइदिएर खुट्टो मालिस गर्दै सेकिदिनु भयो। सुन्निएको जाति भए पनि मेरो खुट्टो दुख्न छोडेन। धेरै धामी र झाँक्री लगाए पनि मेरो खुट्टो निको भएन। ज्योतिषीले बताए अनुसार ग्रहजाप पनि गर्यो, तर खुट्टो फेरि सुन्नियो अनि घुँडा नजिकबाट पिप बग्न थाल्यो। तब मात्र मलाई अस्पताल लग्यो। अस्पतालमा डाक्टरले बुबालाई गाली गरेको अनि आमाले मलाई सुमसुमाउँदै रोएको आजसम्म झलझली याद आउँछ। त्यसपछि मलाई अस्पतालको हरियो लुगा लगाइदिएर हरियै तन्ना भएको ओछ्यानमा सुताएको सम्म याद छ। त्यसपछि थाहा पाउँदा मेरो खुट्टो थिएन। उपचार गर्न ढिलो भएको भन्दै घरमा आएपछि मलाई हेर्न आउँदा हेड सरले बुबाको सातो लिनुभयो। मलाई पनि गाली गर्नुहुन्छ कि भन्ने डर थियो, तर केही नभनी जानुभयो। त्यो वर्षको मेरो आधा पढाइ छुट्यो। म बैशाखी टेक्दै 6 महिनापछि स्कुल पुगेँ। सबैले मलाई हेरेर खसाखुसुक्क गरे। कक्षाको भुइँमा हेड सरले सिमेन्ट लगाइदिनु भएछ। अब बेन्च नलड्ने भएछ, तर म चाहिँ खुट्टो नभएर लडिरहने भइसकेको थिएँ। हेड सर आएर मलाई छुट्टै कुर्सीमा बस्न निर्देशन दिनुभयो।
पाले दाइले ल्याइदिएको कुर्सीमा म एक्लै बसेपछि साथीहरूले ताली बजाएर कराए, एक्लै ढेँडो बन ढेँडो, एक्लै ढेँडो बन ढेँडो। म दुःख लागेर रोएँ अनि पहिलाकै साथीहरूसँग बस्न गएँ। तर उनीहरूले मलाई बस्न दिएनन्। फोहोर छुन घिन माने जस्तै मसँग तर्किए। म दिनभर रोएर बसेँ। मिसले त्यस्तै रोएर अलक्षिण लगाएको भनेर हकार्नुभयो। टिफिनपछि सबैलाई लिएर टुडी खेल्न मन्त्रीको भाषण सुन्न जाने कार्यक्रम रहेछ। मलाई हेड सरले सोझै घर जानु, अपाङ्गले भिडभाडमा जानु हुँदैन भन्नुभयो। साथीहरू रमाउँदै कार्यक्रम स्थलतर्फ कुदे, म रुँदै घर फर्किएँ। खुटु गुमेपछि मैले आफ्ना मिल्ने साथी पनि कसरी गुमाएँ भन्ने आजसम्म बुझेकी छैन।
लु भयो, अब सबैले बुझ्यौ होइन त?
र स्कुलको भुइँ पहिले नै सम्म बनाइदिएको भए यस्तो नहुने रहेछ। बेन्च डेस्क नलड्ने गरी जोडिदिएको भए पनि हुने।
अन्त नि साँच्चै यो एन्जिला, यो अपाङ्ग मैत्री स्कुल भन्ने लेख पनि तिमीले लेखेको होइनौ?
हो त।
हिजो तिमीसँग परिचय गरिसके पछाडि मैले आफूसँग भएको यो बालपत्रिका लिएर आएको। तिमीलाई थाहा छ, एन्जिला एउटा राम्रो साहित्यकार पनि हुन् नि। उसका कतिवटा रचनाहरू यसरी छापिएका छन्। अस्ति भर्खर उसले कत्रो ठुलो पुरस्कार त पाए।
पुरस्कार पाएको चाहिँ हो, तर राम्रो साहित्यकार त होइन है मिरा।
ल सुन है त, यो लेखमा के छ। अपाङ्ग मैत्री स्कुल विद्यालय सबै बालबालिकाको साझा ठाउँ हो। नेपालको संविधान 2072 को भाग 3 धारा 21 को उपधारा 3 बमोजिम अपाङ्गता भएका विद्यार्थीलाई राज्यले निशुल्क शिक्षा दिने व्यवस्था गरेको छ। तर अपाङ्ग मैत्री स्कुलहरूको स्थापनामा भने राज्यले चासो दिएको पाइँदैन। फलस्वरूप वर्षेनी थुप्रै अपाङ्गता भएका कलिला मनहरू विद्यालयमा गएर पढ्नबाट वञ्चित भइरहेका छन्। त्यत्रो आर्थिक सहयोग गरिदिँदा पनि फलानुले पढेन, अपाङ्गहरूको पढ्ने मन नै हुँदैन जस्ता कथन यत्र तत्र सुनिन्छन्। तर कुनै पनि अपाङ्गता भएको बालकले किन स्कुल छोड्यो भन्ने कुरा पत्ता लगाउन कुनै पनि सरोकारवाला निकाय अघि सरेको देखिँदैन। अत यस लेखमा अपाङ्ग मैत्री विद्यालय नहुँदा विद्यार्थीलाई पर्ने समस्या र निराकरणका लागि अपाङ्ग मैत्री स्कुलको संरचनाबारे चर्चा गर्ने प्रयास गरिन्छ। अपाङ्गता भएका विद्यार्थीका लागि विद्यालय र गेटबाट नै समस्या सुरु हुन्छ। जस्तै म जस्ता बैशाखी टेक्ने अथवा खुट्टामा समस्या हुनेहरूले पुरै नखोलिकन नागेर जानुपर्ने गेट कसरी पार गर्ने? सधैँ अरूको भर पर्नु पनि भएन, बरु स्कुल नै नजाउँ जस्तो भावनाको विकास गरिदिन्छ त्यस्तो स्वागतद्वारले। आँखा नदेख्ने साथीका लागि त झन् त्यो गेट अनुपयुक्त झन् हुन्छ। सबैको लागि साझा भनिए तापनि welcome लेखेर टाँसिएका त्यस्ता गेटले हामी अपाङ्गहरूलाई सधैँ बिदाईको हात हल्लाएर बाई बाई भनिरहेका हुन्छन्। त्यस्तै आपत पर्छ प्रार्थना सभामा जान, लाइनमा हिँड्न, कान नसुन्ने साथीलाई ह्यान्ड्सअप भनेको कसरी सुन्ला, कोही कम सुन्ने पनि हुन्छन् भनेर नबुझ्ने शिक्षकका कति लौराका दाम होला त्यस्ता विद्यार्थीको जिम्मा। अनि कसरी अपाङ्गहरू जाउन् स्कुल? फेरि त्यस्तो समस्या बुझेझै गर्नेले हामीलाई झन् धेरै दुःख दिन्छन्। उनीहरूले हामीलाई या त प्रार्थना सभामा नै बस्नु पर्दैन भन्छन् वा अगाडि गएर बोल्ने, भाषण दिने आदि कामबाट नै वञ्चित गर्दछन्। यसरी विभेदमा परेपछि दुखेको हाम्रो अपाङ्गहरूको मन चिनी रोगीको घाउ जस्तो कहिले जाति हुँदैन। अब कक्षामा पुग्न त्यस्तै कठिन हुन्छ। सबैको साझा भनिएका हाम्रो देशका कति शैक्षिक संस्था होलान् जसका हरेक कोठा, चर्पी अनि पुस्तकालयमा व्हिलचेयर पुगोस्। प्रत्येक विद्यालयका शिक्षकलाई मेरो प्रश्न छ कि म जस्ता बैशाखी टेक्ने विद्यार्थी तपाईँको प्रत्येक कक्षामा पुग्न सक्छन्? मलाई थाहा छ तपाईँले उत्तर दिनुभन्दा अघि आफ्नो स्कुलको साँघुरो अनि ठाडो भर्याङ सम्झिनुभयो होला होइन? तपाईँ सपाङ्ग नै सचेत बनेर हिँड्दा समेत पटक पटक लडेको ठाउँमा म अपाङ्ग कसरी चढ्न सक्छु र पढ्न सक्छु? अनि कसरी भयो तपाईँको स्कुल साझा? भौतिक संरचना मात्र अपाङ्ग मैत्री भएर पुग्दैन। विद्यालय भनेको एउटा समाज हो, त्यसैले त्यहाँको सामाजिक वातावरण पनि राम्रो हुनुपर्छ। एक दिन नेपालीको घन्टीमा एकजना साथीले सरलाई खोरन्डो शब्दको अर्थ सोध्यो। सरले जिस्कँदै तिम्रो साथी एन्जिला चिन्ने, ऊ जस्तै खुट्टा खच्याङ गरेर हिँड्ने मान्छेलाई खोरन्डो भनिन्छ भनिदिनु भयो। मलाई मेरो उदाहरण दिएकोमा ज्यादै दुःख लाग्यो। भोलिपल्टदेखि कक्षामा मलाई सबैले खोरन्डो भन्न थाले अनि मैले त्यो स्कुल नै छोडेँ।
यो अपाङ्ग मैत्री सामाजिक वातावरण नभएको स्कुलको कुरा हो। सरलेको दिन खर्च्याङ खर्च्याङ गरी हिँडे पनि खोरन्डोहरूले उचित वातावरण पाए सगरमाथा चढ्न सक्छन् भनिदिए भए कति राम्रो हुन्थ्यो। विद्यालयमा कसैको कमजोरी हेरेर नाम राखिनु हुँदैन, बरु सबल पक्षलाई केलाएर नाम राख्दा सबैले गर्व महसुस गर्दछन्। अन्त्यमा म सबै शैक्षिक संस्थाहरूलाई अपाङ्ग मैत्री बनाउन सके मात्र शिक्षाको राष्ट्रिय उद्देश्य पुरा हुने र सबैको लागि शिक्षा भन्ने अन्तर्राष्ट्रिय शैक्षिक कार्यक्रम सफल हुने कुरामा जोड दिन चाहन्छु।
है एन्जिला भनेको एन्जिला हो है, कति राम्रो लेख्दो रहेछ।
के बुझ्यौ त साथीहरू?
अपाङ्ग मैत्री स्कुल।
धन्यवाद। अपाङ्ग मैत्री स्कुल शीर्षक नाटक समाप्त भएको छ। म कलाकार परिचय गर्न गइरहेको छु। यस नाटकका कलाकारहरू रहेका थिए एन्जिला श्रेष्ठ, मीरा नेउपाने, हरिशङ्कर लिम्बू, प्रतीक श्रेष्ठ, विशाल नेउपाने, समीक्षा शर्मा, पूजा तामाङ। यी सबै विद्यार्थी भाइ बहिनीहरू हाम्रो विद्यालयका कक्षा 9 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरूको प्रयासलाई धेरै धेरै धन्यवाद। र यो नाटक लेखन तथा निर्देशन गर्नुभएको थियो यस विद्यालयका विज्ञान शिक्षक तथा साहित्यकार एकु घिमिरेले। धन्यवाद। सम्पूर्ण उपस्थित।